Hello guys, welcome to my YouTube channel. फेरि पनि म तपाईहरुको सामु एउटा स्पेसल भिडियो लिएर आइसकेको छु। I hope तपाईहरु पनि सन्चै हुनुहुन्छ र म पनि सन्चै छु। आज तपाईलाई एउटा नयाँ प्रसङ्गमा एउटा स्पेसल भिडियो देखाउन खोजिरहेको छु, जुन युट्युब च्यानलमा तपाईले ट्रेन्डिङमा गएर हेर्नुहोला, त्यहाँ युट्युब च्यानलमा सबभन्दा भाइरल भिडियो कसको छ त? हेर्ने कथा। हेर्ने कथाको विद्या चापागाईले सिर्जना गरेर हालेको भिडियो हैन, बनाएर हालेको भिडियो अहिले भाइरल, एकदम भाइरल भएको छ। हालका प्रधानमन्त्री अब केपी शर्मा ओलीले त्यो भिडियो हेरिसकेपछि भावुक हुँदै के भनेका छन् भने, म पनि त्यो प्रका भन्नेलाई भेट्न चाहन्छु भनेर आफ्नो धारणा व्यक्त गरेका छन्। र त्यसपछि एउटा भाइरल भिडियो के छ त, हामी यता स्क्रिनमा हेर्नु होला होइन, मैले त्यहाँ तपाईँलाई स्क्रिनमा देखाउँछु। स्टार्ट गरौँ है त, स्टार्ट गरौँ हामीले। ल अहिले हामीले ट्रेन्डिङमा गएर हेर्दाखेरि होइन, ट्रेन्डिङमा गएर हेर्दाखेरि सबैभन्दा अगाडि के गर्छ त, हराएका बर्षहरु भनेर अगाडि देखायो है त। यो हराएका बर्षहरु भनेर 1 घन्टा 10 मिनट लामो, 1 घन्टा 10 मिनट लामो भिडियो रहेको छ। यो चाहिँ एकदम मार्मिक के होइन, यो हेर्दाखेरि जो कोहीको आँखाबाट आँसु नरसाएको, आँसु नआएको होइन, मन एकदम खिन्नता होइन, यति कुनै पनि भिडियोभन्दा कम नभएको कि यो चाहिँ एउटा कथा छ। यसलाई सबैले हेर्नुभयो होला सायद होइन। यसको भ्युज पनि समथिङ 5 मिलियन क्रस भइसकेको छ है यसको भ्युज पनि। एकदमै कुनै फिल्मभन्दा कम छैन कि यो भिडियो हेर्नु होला। हराएका बर्षहरु भनेर यसको टाइटल राखिएको छ, यसको टाइटल चाहिँ। अनि यसमा चाहिँ के भनेको छ भने, सायद 1990तिर झापाबाट एउटा फुच्चे केटो गलैँचा बुन्न भनी काठमाडौँ आइपुग्छ। यो काठमाडौँ आएको घटना रहेछ। मैले तपाईँलाई विस्तारमा भन्न नसके पनि विस्तारमा हेर्नको लागि यो भिडियो चाहिँ तपाईँलाई म हेर्नलाई रिकमेन्ड गर्छु होइन। अब काठमाडौँ आइसकेपछि काठमाडौँमा केही समय बिताएपछि उमेर नपुगेको भन्दै त्यो केटो गलैँचा बुन्ने कामबाट निकालिन्छ। उसलाई टाढा उत्तरी गोर्खाका मान्छेले भेटाउँछन् र गोठालोको काम गर्न भनी 2 हप्ताको बाटो हिँडाएर चुम भ्याली लिएर जान्छन्। त्यसपछि ऊ हिमालबाट कहिले घर फर्कदैन है त। यो मैले थोरै पढेँ यसको होइन, डिस्क्रिप्सनमा रहेछ, तपाईँले पनि गएर भिडियो हेर्न सक्नुहुन्छ र पढ्न पनि सक्नुहुन्छ है त। अनि यो प्रका भन्ने मैले हेरिसकेपछि मेरो पनि मन खिन्नता भयो होइन। अनि यति यति होइन नहेरौँ भन्दाखेरि मैले कुनै पनि भिडियो हेर्दै हेर्दैन होइन, बाहिरी भिडियो त नेपाली भिडियोलाई प्रायः जसो फर्स्ट अब प्रायोरिटी दिन्छु। त्यसमा पनि यो हेर्ने कथा पहिलाका भिडियोहरू पनि एकदमै मार्मिक, एकदमै होइन सन्देशमूलक हुने भएकाले होइन यस्ता भिडियोहरू एकदमै कमै मात्रामा आउँछन् कि। यो भिडियो चाहिँ हेर्न नछुटाउनु होला, एकदमै राम्रो छ। यो हराएका बर्षहरु, the lost years भनेर यो यसको टाइटल लेखिएको छ, एकदमै राम्रो छ कि यो चाहिँ भिडियोहरू र यसको भिडियो बनाउने तरिकाहरू होइन। अब यस्ता प्रका ना, यसमा चाहिँ मुख्य पात्र प्रकाश, जुन सानो हुँदाखेरि बिच आमा बुवाबाट 30-35 वर्षसम्म लगातार 30-35 वर्षसम्म टाढिएको हुन्छ, जुन एउटा गोठालोको रूपमा काम गर्न गएको हुन्छ। गोठालोको रूपमा काम गर्न गएको भन्दा नि लगिएको हुन्छ त्यसलाई चाहिँ होइन। त्यो आफ्नो अब जीविकोपार्जन गर्नको लागि पहिले भने मैले पहिले पनि उसको टाइटल हेरेर मैले भनिसकेँ कि कुनै काम विशेषले गलैँचाहरू बेच्न गएको अथवा काठमाडौँ पुगिसकेपछि काठमाडौँबाट के त गोठालोको रूपमा काम गर्नको लागि एउटा टाढा ठाउँ समथिङ 6-7 दिन 10 दिन जति हिँडेर लगिएको हुन्छ। यो हेरिसकेपछि होइन, यो हेर्ने कथा हेरिसकेपछि तपाईँहरूले स्क्रिनमा एकदमै यसको भ्युज पनि धेरै गइरहेछ अहिले चाहिँ होइन। यो हेर्ने कथा जस्तै यसको हेर्ने कथा भनेर लेखिएको छ। यो चाहिँ अहिले चाहिँ यो भिडियो चाहिँ एकदमै एकदमै ट्रेन्डिङमा गइरहेको छ। यसमा अन्य भिडियोहरू पनि छन्, हेर्न एकदमै हेर्नै पर्ने भिडियोहरू अन्य पनि छन्, तर यो हराएका बर्षहरु the lost year यो भिडियो हेरिसकेपछि कुनै फिल्म हेऱ्यो भन्दा नि कम छैन कि होइन। त्यतिको त कुनै फिल्म पनि भाइरल जाँदैन होला कि, यति ट्रेन्डिङमा छ होइन, यति फेमस भइसकेको छ। यो भिडियो चाहिँ हेर्न नछुटाउनु होला। समथिङ यसमा भएका सबै जस्ता भिडियोहरू मैले हेर्छु होइन, प्रायः जसो हेर्ने गर्छु। सबै एकदम मार्मिक सन्देशमूलक होइन, एकदम कथा व्यथा समेटिएका होइन, गाउँघरमा कुना काप्चामा लुकेका कथा व्यथाहरू, नयाँ कथाहरू एकदम।
3 करोड नेपाली जनताका साथसाथै विश्वभरि चिनाउने गर्नुभएको छ। चाहिँ यो हेर्ने कथाले चाहिँ समेटिएको छ यसलाई चाहिँ होइन। यो चाहिँ अहिले यो चाहिँ जताततै भाइरल भएको छ कि अब केपी शर्मा ओली लगायत होइन विभिन्न मिडियाकर्मीहरूले पनि यसकै बारेमा कुरा चर्चा परिचर्चा गरिरहेका छन् होइन। अब केपी शर्मा ओलीले पनि भेट्ने इच्छा जाहेर गरेका छन् भन्ने सुनेको छु। अब यो चाहिँ एकदमै भाइरल छ, यो चाहिँ गएर हेर्नु होला एकचोटि होइन, एकचोटि हेर्नु होला। एकदमै सन्देशमूलक पनि छ एकदमै होइन। अब टाढा पहिल्यैदेखि छुटिएका होइन, अब त्यहाँ गोठालोदेखि होइन, गोठालो त्यहाँ बस्ने घरदेखि, त्यहाँ मालिकको घरदेखि बाटोको यात्रा होइन, घर पुग्दासम्मको यात्रा, अनि घर पुगिसकेपछि आफन्तजनहरूसँग होइन, अब आमा बुवाहरूसँग भेटघाटको अवस्था कस्तो हुन्छ, रियाक्सन होइन, एकदमै छ के, एकदमै होइन। त्यो फिल्ममा पनि त्यत्तिकै हुँदैन के। अनि त्यो भेटिसकेपछि छुट्दाको फेरि मलाई त झन् छुट्दाको के, मलाई त्यो हेरिसकेपछि लास्टमा त्यहाँ बस्न नमानेर होइन फेरि 10 दिनको बिदा मागेर आएको हुँ भनेर फेरि फर्किँदाको अवस्था होइन, कति नै मार्मिक छ क्या होइन, कति एकदम दुःख लाग्दो छ क्या त्यो घटना चाहिँ। अनि फेरि एउटा त्यसमा तपाईँले हेरिसकेपछि कमेन्ट गर्नुहोला त्यो चाहिँ। अनि जुन मालिकले त्यत्रो 30-35 वर्षसम्म अथवा लगभग कति हुन्छ त्यसको उमेर ऊ आफैलाई थाहा हुँदैन होइन। उसले मालिकले 5000 दिएको होइन, त्यो 5000 रकम त्यो त्यत्रो 30-35 वर्षसम्म काम गरेर त अलिक बढी नै दिनुपर्ने नि होइन। 30-35 वर्षसम्म काम गरेको रकम उसलाई दिँदाखेरि उसले त्यो नबचाइकन नखर्चिकन जब घर ल्याउँछ, घर आइसकेपछि त्यो खर्च उसको आमालाई दिन्छ नि, त्यति बेला झन् भावविह्वल हुन्छ क्या, एकदम मार्मिक एकदम होइन, आँसु आउँदो एकदम मन भक्कानिएर त्यति बेला आउँछ कि दर्शकहरूको होइन, उसको पनि आउँदो हो होइन। उता अब न बोल्न सक्छ न के गर्न सक्छ, एकदमै होइन, एकदमै शब्दविहीन हुन्छ क्या ऊ चाहिँ, यति होइन, यति वर्षपछि भेट हुन्छ होइन। अब यो कहिले खिचेको भिडियो एकदमै के एकदमै कुनै भिडियोभन्दा, कुनै नेपाली सुपर हिट फिल्मभन्दा कम छैन यो भिडियो चाहिँ, हेरेर साथ दिनु होला होइन। मैले पनि हेरेँ, एकदमै मार्मिक छ होइन। अहिले जताततै चर्चा परिचर्चा ओगटेको छ। साथै युट्युबमा हेर्नु होला, युट्युबको ट्रेन्डिङमा गएर हेर्नु होला, सबैभन्दा लामो, अहिले सबैभन्दा लामो त नभनौँ, जे होस् लामो भिडियो, एभरेजमा लामै भिडियो 1 घन्टा 10 मिनटको भिडियो अहिले ट्रेन्डिङमा गएको छ है, ट्रेन्डिङमा गएको छ। यसले 5 मिलियन भनेको कति त 50 लाख भ्युज गेन गरेर भन्दा पनि बढी गेन गरेर अहिले यो ट्रेन्डिङमा पर्न सफल भएको छ। जम्मा कति दिनमा रहेको छ है हेरौँ त, ट्रेन्डिङमा अहिले जम्मा हाम्रो कति, जम्मा 4 दिन, 4 डेजमा 5.3 मिलियन भ्युजहरू यसले गेन गरेर अहिले ट्रेन्डिङ वानमा पर्न सफल भएको छ है त। यो हराएका बर्षहरु भन्ने एकदमै एकदमै एकदम हेर्ने लायक चाहिँ यो छ भिडियो छ है त। युट्युबमा तपाईँले गएर हेर्न सक्नुहुन्छ। ल आजलाई यति होइन, यो भिडियो चाहिँ हेर्न नछुटाउनु होला। यही भिडियोको बारेमा मैले भर्खरै हेरेँ, यो भिडियो भर्खरै हेरेको थिएँ, तपाईँलाई पनि हेर्न सल्लाह दिन्छु होइन, हेर्नु होला। अब कुनै अब तपाईँले हेर्नै पर्छ भन्ने पनि छैन, कुनै काम मौकाले युट्युबमा छिरिसकेपछि यो भिडियो चाहिँ हेर्न नछुटाउनु होला। अब आगामी दिनमा पनि मैले यस्तै नयाँ सिर्जनाहरू तपाईँहरूमाझ ल्याउनेछु होइन, आफ्नो सिर्जनासहित आउनेछु अब आउँदाखेरि चाहिँ। र यो भिडियो चाहिँ हेर्न नछुटाउनु होला, एकदमै हिट छ एकदमै होइन, कुनै फिल्मभन्दा कम छैन यो चाहिँ। 1 घन्टा 10 मिनटको मुभी हेरे चाहिँ जस्तो लाग्नेछ तपाईँलाई, एकचोटि क्लिक गरिसकेपछि कटाउन मन लाग्ने छैन यो भिडियो। ल हुन्छ, अब अर्को कुनै एउटा नयाँ प्रसङ्ग, कुनै एउटा नयाँ भ्लग र कुनै एउटा नयाँ भिडियोसहित तपाईँहरूको सामु आउने बाचा गर्दै अहिलेलाई छुट्टिन्छु। मेरो च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट।